ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। हरेक ठूलो घटनाको पछाडि कुनै न कुनै ठूलो कारण हुन्छ। मानव जीवन र इतिहासमा घट्ने कुनै पनि ठूलो घटना अचानक वा संयोगले मात्र घटेको हुँदैन। बाहिरबाट हेर्दा त्यो आकस्मिक जस्तो देखिए पनि त्यसको गहिराइमा पुग्दा देखिन्छ त्यसका पछाडि कुनै न कुनै ठूलो कारण लुकेको हुन्छ। कहिलेकाहीँ त्यो कारण लामो समयदेखि संचित कर्मको परिणाम हुन्छ, कहिलेकाहीँ चेतनाको चरम अवस्था र कहिलेकाहीँ नियतिले रचेको परिवर्तनको आवश्यकता। जसरी सानो बीउबाट विशाल वृक्ष जन्मिन्छ, त्यसरी नै साना साना निर्णय, विचार र कर्महरूले अन्ततः ठूलो घटना जन्माउँछ। युद्ध, क्रान्ति, अवतार, पतन वा जागरण यी सबै बाहिरी देखिने परिणाम मात्र हुन्। वास्तविक कथा त भित्र अदृश्य तहमा चलिरहेको हुन्छ। जब अन्याय सीमा नाघ्छ, परिवर्तन जन्मिन्छ। जब अहंकार चरममा पुग्छ, पतन सुरु हुन्छ र जब चेतना परिपक्व हुन्छ, नयाँ युगको सुरुवात हुन्छ। यसैले कुनै पनि ठूलो घटनालाई केवल परिणामको रूपमा हेर्नु अधुरो दृष्टि हो। यसको पछाडि लुकेका कारण, चेतना र कर्मको शृंखला बुझ्न सकेमा मात्र हामी जीवन, समाज र इतिहासको सत्य अर्थमा प्रवेश गर्न सक्छौँ। यो वाक्यले तीन तहमा सत्य बोल्छ: कर्म, चेतना र नियति। पहिलो, कर्मको तहमा कुनै पनि ठूलो घटना आकस्मिक हुँदैन। त्यो अघिल्लो कर्महरूको सङ्कलन हो। एउटा सानो बिउले ठूलो रुख जन्माउँछ, एउटा सानो गल्तीले ठूलो पतन गराउँछ, एउटा सानो पुण्यले ठूलो परिवर्तन गराउँछ। ठूलो घटना भनेको धेरै साना कर्महरूको परिणाम हो। श्रीमद् भगवद् गीता अध्याय 4 श्लोक 22 मा भनेको छ, यदृच्छ लाल वस्तुस्तुस्त द्वन्द्वतीतु विमत्सरः समः सिद्ध वसिदौ चक्रे पापी न निबधते। जो मानिस आकस्मिक रूपमा प्राप्त भएको फललाई पनि ईश्वरको व्यवस्था मानि स्वीकार गर्छ, जो सफलता असफलतामा विचलित हुँदैन, जो ईर्ष्या, अहंकार र अपेक्षाबाट मुक्त हुन्छ, त्यो व्यक्ति कर्म गर्दै पनि कर्मको बन्धनमा पर्दैन। फल आकस्मिक देखिए पनि कर्म र चेतनाको नियमबाट बाहिर हुँदैन। दोस्रो, चेतनाको तहमा जब व्यक्ति वा समाजको चेतना कुनै सीमासम्म पुग्छ, अत्यधिक अहंकार, चरम अन्याय अथवा उच्च करुणा, तब ठूलो घटना अपरिहार्य हुन्छ जसले चेतनालाई झकझक्याउँछ। उदाहरणको लागि रावणको अहंकार भनेको राम अवतार हुनु हो, कौरवको अधर्म भनेको महाभारत हुनु हो, बुद्धको करुणा भनेको संसारव्यापी परिवर्तन हो। तेस्रो, नियतिको तहमा कहिलेकाहीँ ठूलो घटना केवल नाशका लागि होइन, नयाँ युगको सुरुवातका लागि हुन्छ। विनाशपछि पुनर्निर्माण, अन्धकारपछि प्रकाश, पतनपछि जागरण। नियतिले घटना ल्याउँछ तर अर्थ मानिसले बनाउँछ। जीवनसँग जोडिएको सत्य, ठूलो दुःख आयो भनेको चेतनाको परीक्षा हो, ठूलो सफलता आयो भनेको उत्तरदायित्वको सङ्केत हो, र ठूलो परिवर्तन आयो भनेको नयाँ मार्गको निम्तो हो। अन्तिम सार, घटना ठुलै भएकै कारण हुँदैन, कारण गहिरो भएको घटना ठुलो बन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।